धन्यवाद। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका महासचिवज्यूलाई। यस आदिवासी जनजातिहरूको भूमि अधिकार सम्बन्धी यो शान्तिपूर्ण प्रदर्शन कार्यक्रमका सदस्य, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका अध्यक्षज्यू, यो प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सबै महिला दिदीबहिनीहरू र जातीय संस्थाका अध्यक्ष लगायत पदाधिकारीहरू सबैमा म सेवा आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज भूमि अधिकारको कुरा गर्न यहाँ उपस्थित भइरहेको छौँ। आदिवासी जनजातिहरू र भूमि अधिकार किन जोडिएको छ, अलिकति म छोटो यहाँहरूको बिचमा यो प्रसङ्ग चाहिँ कोट्याउन चाहन्छु। भूमि भनेको हामीले सामान्य अवस्थामा हामी जहाँ जसरी बसिरहेछौँ, अहिले सहर बन्यो, घर बन्यो, नेपाल सरकारले लाल पूर्जा दिएर जग्गा दिएको भूमिको कुरा हामी गरिरहेको छैनौँ, वा चाराना आठानाको घडेरी हामी किनिरहेछौँ नि अहिले, त्यो भूमिको कुरा गरिरहेको छैन। आदिवासीहरूले आफ्नो भूमि अधिकारको कुरा गर्ने भनेको यो पृथ्वीको कुनै पनि भूभागमा, नेपालको यो कुनै पनि भूभागमा मान्छेको रूपमा, मानिस जातिको रूपमा कुनै पनि वन जङ्गल अथवा ताल तलैयाको छेउमा किनारमा आएर पहिलोचोटि कुन समुदायले आवाज गर्यो, कसले बस्ती बसायो, त्यहाँको समाज व्यवस्था, त्यहाँको संस्कृति, सभ्यता, भाषा लगायतका त्यहाँको जीवन प्रणाली कसले सुरुवात गर्यो, त्यो समुदाय र त्यो भूमिमाथिको अधिकार किन हामीले कुरा गर्दैछौँ भने त्यो भूमिमा कसले पहिलोचोटि पाइला टेक्यो र त्यो भूमिलाई आवास योग्य कसले बनायो, त्यो आवास योग्य बनाउने मानिस आज कहाँ छ, किन विस्थापित भइरहेछ र त्यो भूमिसँग उसको सम्बन्ध के हो भन्ने अर्थमा हामीले भूमि अधिकारको कुरा गरिरहेछौँ। तपाईँलाई एउटै उदाहरण दिन्छु। यहाँ चेपाङको कुरा आयो। सायद चेपाङहरू आज जुन ठाउँको थाकथलोको रूपमा बसोबास गरिराख्नु भएको छ, त्यही कुसुम खोलाको चेपाङहरूको कुरा गरौँ। आजभन्दा 4 पुस्ता अगाडि त्यो क्षेत्रमा हेर्ने हो भने जम्मा 4 पुस्ता, यो मैले हजारौँ वर्षको कुरा गर्दैछुइनँ, 4 पुस्ता मात्रै अगाडि त्यो कुसुम खोलाको वरिपरि हेर्ने हो भने चेपाङ बाहेक कुनै पनि अर्को मानव जातिको रूपमा अर्को समुदाय त्यहाँ आएको थिएन। तराईमा हेर्ने हो भने 2018 सालमा मलेरिया उन्मूलन भयो। त्यो मलेरिया उन्मूलन हुनुभन्दा पहिला त्यहाँ तराईको थारू, राजवंशी, ताजपुरिया, धिमालहरूभन्दा अर्को समुदाय त्यहाँ कहिले पनि प्रवेश पाएको थिएन। त्यस्तै हरेक ठाउँमा धेरै पछि मान्छेहरू बाहिरबाट माइग्रेट हुँदै आए, जग्गा किने, घडेरी किने, बसोबास गरे, सहर बस्यो होला। तर त्यहाँको त्यो भूमिको पहिलो मानव जातिको रूपमा जो आयो र उसले आफ्नो संस्कृति, सभ्यता र आफ्नो जीवन प्रणालीको विकास गर्यो, उसको भाषा संस्कृतिको उन्नति गर्यो, त्यो भूमि चाहिँ त्यो जातिको उसको पहिचानसँग जोडिएको हुन्छ। किनभने त्यो भूमिको खोला नाला, वन जङ्गल, पाखा, त्यहाँको ओडार सबै उसको आफ्नो भाषाबाट त्यहाँको नामाङ्करण गरिएको हुन्छ। अहिले पनि हेर्नु, तराईमा तराईका आदिवासीहरूको नाममा त्यहाँको खोला खोल्सी सबैको त्यहाँको जमिनको नाम हुन्छ। पहाडमा पहाडका आदिवासीहरूको, भित्री मधेसमा भित्री खोजमा बस्ने आदिवासीहरूको भाषामा त्यहाँको जमिनको नामाकरण गरिएको हुन्छ, हरेक खोला नाला, वन जङ्गल, ताल तलैयाको। त्यस्तै हिमालमा जानुहोस्, त्यहाँको शेर्पा लगायत हिमाली समुदायको भाषामा हरेक त्यहाँको चाहिँ हिमालहरूको नाम, त्यहाँको पाखा पँधेरोको नाम जोडिएको हुन्छ। किन भन्दा त्यो भूमिमा पहिलो मानव जातिको रूपमा आवाज गर्ने, पाइला टेकेर बस्ती बसाउने र आफ्नो सभ्यता र संस्कृतिको विकास गर्ने समाज त्यो जाति, त्यो समुदाय, त्यो आदिवासी, त्यो मूलवासी थियो। त्यसैले उसको भूमिसँग उसको जीवन सम्बन्ध जोडिन्छ। र आज समस्याको कुरा अब म गर्दैछु। आज आफ्नो थाकथलोबाट, आफ्नो रैथाने संस्कृतिबाट त्यहाँको त्यो आदिवासी किन विस्थापित हुँदैछ? चेपाङकै कुरा गरियो नि यहाँ। चेपाङ जहाँ थियो, जुन खालको उसको जीवन प्रणाली थियो, जुन उसको ज्ञान थियो, परम्परा थियो, प्रथा थियो, आत्मविश्वास थियो, ती सबै त्यो थाकथलोबाट उसलाई विस्थापित गरिँदैछ। कसले? राज्यले। राज्यले कानुन बनाएर अहिले राष्ट्रिय निकुञ्जको नाममा, वन संरक्षणको नाममा, विभिन्न कानुनको नाममा चाहिँ समुदायहरूलाई विस्थापित गरिरहेको छ। तर उसको जीवन प्रणाली जब मान्छेको रूपमा पहिलोचोटि त्यो धरतीमा उसले पाइला टेक्यो नि, त्यति बेलादेखि बस्ती बसाउने त्यो समाज आज विस्थापित हुँदा राज्यले किन हेर्दैन? उसको मानव अधिकार हनन भएको छ, उसको संस्कृतिबाट त्यहाँबाट उसको भाषा, उसको जीवन प्रणाली नै त्यहाँबाट लुप्त हुँदैछ। त्यसले गर्दाखेरि भूमि अधिकारको हामीले कुरा गर्न खोजेको हो। हाम्रो भूमि हामीलाई चाहियो, बाहिरबाट हामीलाई विस्थापित नगर, कानुनद्वारा हामीलाई विस्थापित नगर, हामीलाई विभेद गर्न पाइँदैन। हाम्रो भाषा, संस्कृति र जीवन प्रणालीलाई सदैव जीवन्त राख्नुपर्छ र हाम्रो जुन रैथाने संस्कृति, कस्टमरी सिस्टम भन्छ नि, प्रथाजनिक जीवन प्रणालीलाई जीवन्त राख्नको निम्ति हामीलाई दिनुपर्छ, त्यो हाम्रो मानव अधिकार हो भनिराख्नु भएको छ। तर आज विभिन्न कानुनको नाममा अहिले त्यस्ता समुदायहरूलाई उनीहरूको आफ्नो थाक थलोबाट विस्थापित गरिँदैछ, लखेटिँदैछ। विकासको नाममा ठुल्ठुला चाहिँ मल्टिनेसनल कम्पनीहरूको प्रवेश हुँदैछ, त्यहाँ ठुल्ठुलो प्रोजेक्टहरू, डोजरहरू जाँदैछ, हाइड्रो पावर, हाई टेन्सन लाइनहरू, हाइवेहरू बन्दैछ। तर त्यहाँको समाज, त्यहाँको सभ्यता, संस्कृति विस्थापित भएको उसले कहिले पनि गणना गर्दैन। अथवा दिनदहाडै राजकुमार चेपाङहरू जस्तोलाई सेनाले लगेर लखेटेर पिटेर मारिरहेको अवस्था छ, रबिना चौधरीहरू जस्तोलाई गोली हानेर मारिरहेको छ। तर राज्य त्यहाँ पनि बोल्दैन। आदिवासीहरूमाथि बलात् हस्तक्षेप मात्रै भएको छैन, उनीहरूको सर्वनाश गर्ने गरी अहिलेको राज्य प्रणाली चाहिँ अगाडि बढिरहेछ। हामी त्यसको विरुद्धमा छौँ। त्यही भएर भूमि अधिकारको कुरा हामीले यो कुरासँग जोडेको छौँ। हाम्रो भाषा, संस्कृति, इतिहास, जीवन प्रणाली र सभ्यतासँग जोड्दैछौँ भने हामी हाम्रो जीविकोपार्जनसँग पनि जोड्दैछौँ। एउटा चेपाङले वन जङ्गलमा जान्छ, जडीबुटी सङ्कलन गर्छ, कन्दमूल सङ्कलन गर्छ, माछा मार्छ, त्यहाँबाट उसको जीविकोपार्जन हुने हो। चेपाङले रातारात कम्प्युटरमा डिग्री गरेर चाहिँ ब्याङ्कको जागिर खाँदैन, ऊ वन जङ्गलमै घुम्छ, त्यहीको किठा भ्यागुरस कन्दमूल सङ्कलन गरेर खाने उसको जीवन प्रणाली हो। त्यहाँबाट लखेटेर उसलाई ब्याङ्कको जागिर दिन्छ त सरकारले? कहीँ दिन्छ? वा उसलाई अरू खालका रोजगारीहरूमा सुनिश्चितता गर्छ? कहिले पनि गर्दैन। जम्मा जम्मी लखेट्न मात्रै जानेको छ। लखेटेर के हुन्छ? त्यहाँको समाज मात्रै विस्थापित होइन, एउटा सिङ्गो देशको भाषा, संस्कृति, सभ्यता र उसको जीवन प्रणाली नष्ट हुन्छ। संसारबाट जति पनि बायोडाइभर्सिटीहरू अहिले इकोसिस्टमहरू नष्ट भइरहेको छ, पर्यावरणहरू चाहिँ अहिले ध्वस्त भइरहेको छ। मान्छेको पनि आफ्नो संस्कृति, पर्यावरण, जीवन प्रणाली एउटा अमूल्य वातावरणको सम्पदा हो। यो चिज पनि उसलाई त्यहाँबाट विस्थापित गराइँदैछ भने आज विकासको नाममा, कानुनको नाममा हरेक हिसाबले आदिवासीहरूमाथि हस्तक्षेप जुन ढङ्गले भइरहेको छ, त्यसको हामी विरोध गरिरहेछौँ। र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले यो जुन अभियान चालेको छ, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट म एउटा दरिलो ऐक्यबद्धता चाहिँ व्यक्त गर्न यहाँ उभिएको छु। यहाँहरूको अभियानमा मेरो बलियो ऐक्यबद्धता रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र भोलिको दिनमा पनि यो आन्दोलन अगाडि बढ्छ, अगाडि बढिराख्नुपर्छ। सम्पूर्ण देशभक्त नेपाली, न्यायप्रेमी नेपालीहरू, समाजप्रेमी, भाषाप्रेमी नेपालीहरूले यो आन्दोलनलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा म राख्दै आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।